दाइ नमस्कार।
नमस्कार मिना बहिनी, होइन कता हो?
हजुरकै करेसाबारीमा तरकारी किन्न भनेर आएको नि दाइ।
ए हो, भइहाल्छ नि, यत्रो तरकारी छ, के लाने हो भन न।
हुन्छ दाइ, तरकारी अहिले लैजाउँला, तर एउटा कुरा सोध्नु थियो हजुरलाई।
के कुरा होला बहिनी, यतै आएर कुरा गरौँ न।
यो तपाईँले के छर्दै हुनुहुन्छ दाइ?
ए यो त भिटामिन हो, यसलाई किरा धपाउने औषधि भने पनि हुन्छ।
औषधि? होइन, यो कस्तो खालको औषधि हो र दाइ?
होइन होइन, डराउनु पर्दैन, यो तिमीले सोचे जस्तो कीटनाशक औषधि होइन, यो त गाई भैँसीको पिसाब हो। यसले मलको मात्रै काम गर्दैन, सब्जीहरूमा किरा लाग्न पनि दिँदैन।
ओहो, यो त धेरै राम्रो कुरा रहेछ नि दाइ। यसरी अर्ग्यानिक तरिकाले खेती गर्दा त हाम्रो स्वास्थ्यलाई पनि असर गर्दैन, होइन र दाइ?
हो, तिमीले एकदमै ठिक कुरा गर्यौ। यसले हाम्रो स्वास्थ्यको साथसाथै पैसा र समयको पनि बचत गराउँछ। काम गर्दा शारीरिक व्यायाम हुन्छ, भने जस्तो ताजा सब्जी खान पाइन्छ र बजारमा भएका विषादीयुक्त सब्जी खानबाट बचिन्छ। अहिले नेपाल सरकारले पनि अर्ग्यानिक खेतीलाई बढी महत्त्व दिएको छ नि। त्यति मात्रै हो र हाम्रो सरावल गाउँपालिकाले त झन् एक घर एक करेसाबारी भन्ने अभियानै चलाएको छ नि।
ओहो, यो त गजबको कुरा रहेछ नि दाइ। मेरो पनि अलिकति जग्गा छ, लौ न मलाई पनि सिकाइदिनुस् न, म पनि आफ्नै करेसाबारी बनाउन चाहन्छु।
भइहाल्छ नि बहिनी, तर आज म एकदम व्यस्त छु, भोलि पर्सितिर आएर जग्गा हेरौँला अनि के गर्नुपर्छ बनाउला।
ल हुन्छ दाइ, उसो भए मलाई 2 केजी भान्टा जोगिदिनुहोस्, म जान्छु।
भइहाल्छ नि,